है त। ल ओके साथीहरू, ल हामी यो खरिदार मैले खासमा एक हप्ते फिडब्याक भनेको थिएँ, तर तपाईहरुले चाहिँ के गर्नुभयो भन्दाखेरि अलिकति अझै गराइदिनुहोस् भन्ने डिमान्ड गर्नुभयो। त्यसो हुँदै गर्दा मैले थप केही सेटहरू अभ्यास गराउनका निम्ति आज यो भइहाल्यो एउटा, अरू दुईटा कम्तीमा म अभ्यास गराइदिन्छु तपाईहरुका लागि है। तपाईहरुको खरिदारको परीक्षा राम्रो होस् भन्नका लागि मैले यो गर्न खोजेको है त। ल हेर्नुस् त, एउटा सामान ए को क्रय मूल्य सामान बी को क्रय मूल्य भन्दा रु के छ 250 बढी छ। एलाई 20% घाटामा र बीलाई 60% नाफामा बेचिन्छ। सम्पूर्ण कारोबारमा 10% नाफा हुन्छ। सम्पूर्ण कारोबार भन्नुको मतलब के हो? टोटल सिपी र टोटल एसपीलाई लिएर हिसाब गर्दा भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? सम्पूर्ण कारोबार भनेको के अरे? टोटल सिपी र टोटल एसपीलाई लिएर हिसाब गर्दा भनेको है त। त्यसो भए ल यसको सल्युसनतर्फ अगाडि गरौँ हुन्छ। अगाडि बढौँ। सामान ए को क्रय मूल्य सामान बी को भन्दा 250 बढी छ। ल यसो गर, सामान बी को सिपी हेर्नुहोस् त, सामान बी को सिपी चाहिँ के गरौँ एक्स मानौँ है। सामान बी को सिपी बराबर हामी के गरौँ एक्स मानौँ, ठिक छ। सामान बी को सिपीलाई हामीले के गर्यौँ एक्स मान्यौँ भने अब सामान बी लाई बेच्दा 60% नाफा छ है। सामान बी लाई बेच्दा हेर्नुहोस् त यसमा के छ भन्दाखेरि नाफा अथवा प्रोफिटको पर्सेन्ट भनेको के छ 60% छ। त्यसो भए अब सामान ए को सिपी कति भयो भन्नुहोस् त? सामान ए को सिपी कति भयो त? सामान ए को सिपी भनेको बी को सिपी भन्दा 250 बढी छ, एक्स भन्दा के छ 250 बढी छ हो, एक्स प्लस 250 भयो। यसलाई बेच्दा घाटा भएको छ है, यसलाई बेच्दा घाटा भएको छ, लस पर्सेन्टेज भनेको कति छ 20% छ। त्यसो भए ल अब जम्मा सिपी कति भयो भन्नुहोस् त? जम्मा सिपी भनेको ए को सिपी प्लस बी को सिपी, ए को सिपी भनेको एक्स प्लस 250, बी को सिपी भनेको एक्स, यति गर्दा यो भनेको एक्स प्लस एक्स भनेको 2x plus 250 भयो। अब जम्मा एसपी निकाल्नु पर्यो हामीले है। जम्मा एसपी निकाल्नका लागि के गर्नु पर्यो त भन्दाखेरि हेर्नु है, के गर्नु पर्यो त भन्दाखेरि सिपी टाइम्स एलाई बेच्दा के भएको छ लस भएको छ भनेपछि 100 minus loss percent of magnitude upon 100 CP of A भने मैले यसलाई है, CP of A times 100 minus loss पर्सेन्टको magnitude upon 100 गर्दा एसपी अफ ए प्लस अब एसपी अफ बी जोड्नु पर्यो यसमा। त्यसै एसपी अफ बी का लागि के गर्नु पर्यो सिपी अफ बी, अब यसलाई बेच्दा त के भएको छ प्रोफिट भएको छ भनेपछि 100 प्लस प्रोफिट पर्सेन्टको म्याग्निच्युड अपन 100 भयो। ल सिपी अफ ए भनेको एक्स प्लस 250 गुणा 100 माइनस 20 का मुनि 100 भयो प्लस सिपी अफ बी भनेको एक्स गुणा 100 प्लस 60 अपन के भयो त 100। ल यो भनेको कति भयो त एक्स प्लस 250 इन्टु के भयो 100 माइनस 20 भनेको 80 का मुनि 100 भनेको 0.8 प्लस एक्स इन्टु 160 का मुनि 100 भनेको 1.60। ल यसलाई 0.80 भन्नुहोस्। अब 0.80 ले यसलाई मल्टिप्लाई गर्दा 0.80 एक्स प्लस 25 आठा भनेको कति हुन्छ यसको 200 हुन्छ, प्लस 200 प्लस 1.60 एक्स भयो भनेपछि 1.6 प्लस 0.8 गर्दाखेरि कति भयो 2.40 भयो। 2.40 एक्स प्लस के भयो त 200 चाहिँ के भयो त जम्मा एसपी भयो। ठिक छ। ल पख्नु है, वेट है वेट है वेट है एकैछिन। ल अहिले क्लियर छ? अहिले ठिक छ भन्नु त के छ अवस्था? अझै ठिक छैन? पख्नु है एकैछिन है त, पख्नु है पख्नु है। अहिले पनि ठिक छैन?
ओहो, के भयो त आज त? यस्तो त नहुनु पर्ने, नेटै स्लो हो कि अथवा के हो त? भयो अब? ल अब भयो भन्नु है। ल अब हेर्नु त, ल हेर्नु है, म भनिदिन्छु ल एकचोटि सरसर्ती। बी को सिपी एक्स मान्यौँ, बीलाई बेच्दा 60% नाफा भएको छ। त्यसपछि ए को सिपी बी को भन्दा 250 बढी छ भनेपछि ए को सिपी एक्स प्लस 250 भयो, एलाई बेच्दा 20% घाटा भएको छ। भनेपछि जम्मा सिपी भनेको ए को सिपी प्लस बी को सिपी गर्दा यति आयो। जम्मा एसपी भनेको सिपी अफ ए, एलाई बेच्दा लस भएको छ, 100 माइनस लस पर्सेन्टको magnitude upon 100 plus CP of B। हेर्नुहोस् त, बी को एसपी निकाल्दा CP of B 100 plus profit पर्सेन्टको magnitude upon 100 गर्दाखेरि तपाईँको 2.40 x plus 200 आयो। यसलाई सिम्प्लिफाई गर्दा अब समग्र कारोबारको नाफा है, सम्पूर्ण कारोबारको नाफा है, सम्पूर्ण कारोबारको नाफा, सम्पूर्ण कारोबारको नाफा भनेको चाहिँ तपाईँको के छ त भन्दाखेरि 10% छ है। यो भनेको के छ? 10% छ। त्यसो भए अब सूत्र लगाइदिने, सूत्र अनुसार है, ल सूत्र अनुसार ल अब तपाईँको जम्मा एसपी भनेको है, जम्मा एसपी भनेको के हुन्छ भन्दाखेरि जम्मा CP times 100 plus profit पर्सेन्टको magnitude upon 100 भयो है। जम्मा एसपी भनेको तपाईँको 2.40 x plus 200 भयो। यो इक्वल्स टु तपाईँको जम्मा सिपी भनेको 2x plus के छ 250 छ इन्टु यहाँनिर के भयो 100 प्लस 10%को नाफा छ, 100 प्लस 10 का मुनि 100, यति गर्दा अर यो तपाईँको के आयो भन्दा 2.40 x plus 200 भनेको 2x plus 250 into 1.10 भयो हैन। ल अर 2.40 x plus 200 भनेको 11 दुना 22 भनेको 2.20 x plus 25 into 11 भनेको 275 भयो हैन। ल अब के गर्नुहोस्, 2.20 x यता ल्याएर घटाउनुहोस् त, 2.40 माइनस 2.20 भनेको 0.20 x भनेको 275 माइनस 200 भनेको 75 भयो। यहाँबाट x को भ्यालु कति आयो भन्दा 75 का मुनि 0.20 आयो, यो भनेको 1 का मुनि 5, 75 पञ्चे भनेको कति भयो 375 भयो, रु 375 आयो। अब हामीलाई के सोधेको छ, बी को क्रय मूल्य सोधेको छ, बी को क्रय मूल्य x नै मानेका छौँ है। त्यसो भए अतः बी को क्रय मूल्य है, बी को क्रय मूल्य कति रहेछ रु 375 रहेछ है। बी को क्रय मूल्य कति रहेछ रु 375 रहेछ। मैले त अलि लङ तरिकाले गरेको छु, सरको सरछ धेरै लामो पनि नगर्नुहोस्, त्यत्रो समय पनि हुँदैन है। ठिक छ, परीक्षामा त्यति धेरै समय पनि हुँदैन नि त, त्यो भएको कारणले गर्दाखेरि हामीले छोटो मिठो तर फुल अङ्क पाउने गरीको प्रोसेस चाहिँ के गर्नुपर्छ त, फलो गर्नुपर्छ है। ल तपाईले अलग्गै एसपीहरू निकालेर त्यो दुईटालाई फेरि जोडेर जम्मा एसपी भन्दा पनि लेखेको भए मिल्थ्यो, नमिल्ने चाहिँ होइन। ल ए को कार्यक्षमता बी को भन्दा दोब्बर छ। अब ए को कार्यक्षमता दोब्बर हुनु भनेको आधा समयमा काम सक्छ एले बी को भन्दा भनेको हो कि होइन हो? र उनीहरू दुवै मिलेर कुनै काम गर्न सी र डीले मिलेर गर्ने जति नै समय लगाउँछन्, सी र डीले सो काम क्रमशः 15 दिन र 20 दिनमा पुरा गर्न सक्छन् भने एक्लैले सो काम कति दिनमा गर्न सक्छ है। ल मानौ उक्त काम गर्न है, उक्त काम गर्न मानौ उक्त काम गर्न ए र बीलाई है, ए र बीलाई अब ए को कार्यक्षमता डबल भनेको आधा समयमा काम गर्छ भन्ने हो। मानौ उक्त काम गर्न ए र बीलाई क्रमशः कति दिन लाग्छ, एक्स र 2x दिन लाग्छ।
यहाँ धेरै कन्फ्युज हुनुहुन्छ, कन्फ्युज नहुनु होला, मैले धेरैचोटि भनेको छु है। यदि एलाई बीको भन्दा दोब्बर समय भनेको भए चाहिँ ए को 2x भयो, बीको एक्स हुन्थ्यो। तर ए को कार्यक्षमता डबल हुनु भनेको काम गर्ने रेट डबल हुनु भनेको आधा समयमा काम सक्नु, त्यही भएर ए र बीलाई चाहिँ एक्स र 2x दिन लाग्छ। अब हेर्नु है, सीले 15 दिनमा एक काम गर्छ। सीले के त 15 दिनमा के गर्छ? एक काम गर्छ। हेर्नु है, सीले 15 दिनमा एक काम गर्छ। त्यसो भए सीले एक दिनमा कति काम गर्छ? सीले एक दिनमा कति काम गर्छ भन्दा एकका मुनि के त 15 काम गर्छ। ठिक छ। त्यसै गरी डीले 20 दिनमा एक काम गर्छ। हेर्नुहोस् त, डीले 20 दिनमा एक काम गर्छ है। डीले 20 दिनमा के गर्छ? एक काम गर्छ। अब यदि डीले 20 दिनमा एक काम गर्छ भने है, डीले एक दिनमा कति काम गर्छ? डीले एक दिनमा एकका मुनि के त एकका मुनि 20 काम गर्छ। त्यसो अब हेर्नुहोस्, अब उनीहरू दुवै मिलेर कुनै काम गर्न सी र डी मिलेर गर्दा लाग्ने बराबरको समय नै लाग्छ भन्नुको मतलब ए प्लस बी को एक दिनको काम भनेको सी प्लस डी को एक दिनको काम हो। त्यसो भए प्रश्न अनुसार है, प्रश्न अनुसार अब हेर्नुहोस् त, हामीलाई के सोधेको छ? एक्लैले सो काम कति दिनमा गर्न सक्छ भनेर सोधेको छ। ल, प्रश्न अनुसार अब हामी के भन्न सक्छौँ हेर्नुहोस् त, ए प्लस बी को एक दिनको काम पुरा काम गर्न बराबर समय लाग्छ भने एक दिनमा पनि त बराबर काम गर्छन् नि त उनीहरूले, होइन? ए प्लस बी को एक दिनको काम हेर्नु है, ए प्लस बी को एक दिनको काम बराबर के भयो? सी प्लस डी को के भयो त? एक दिनको काम भयो। किनभने ए र बीलाई जम्मा जति समय लाग्छ सी र डीलाई त्यति नै लाग्छ भन्नुको मतलब एक दिनमा पनि उनीहरूले बराबर काम गर्छन् भन्ने हो। अब एले हेर्नुहोस् त, एक्स दिनमा एक काम गर्छ भने एक दिनमा एकका मुनि एक्स काम गर्छ, बीले 2x दिनमा एक काम गर्छ भने एक दिनमा 1 का मुनि 2x काम गर्छ। यो इक्वल्स टु एकका मुनि 15 प्लस के भयो? एकका मुनि 20 भयो। ल, एक्स र 2x को एलसिएम कति हुन्छ? 2x हुन्छ। एक्सले 2x लाई 2 पटक काट्छ, 2x ले 2x लाई 1 पटक काट्छ। यो बराबर 15 र 20 को एलसिएम 60, 15 चौको 60 प्लस 20 तिया 60 है। भनेपछि 2 प्लस 1 3 का मुनि कति त 2x है। और तपाईँको 3 का मुनि 2x भनेको कति आयो? 3 का मुनि 2x भनेको 4 प्लस 3 7 का मुनि 60 आयो। अब तपाईँलाई त के निकाल्नु छ? एकले कति दिनमा x को मान निकाल्नु छ भनेपछि x को मान निकाल्नु पर्यो भने 60 इन्टु 3 का मुनि 7 इन्टु 2 भयो, 2ले 30 पटक काट्छ भनेपछि 30 तिया 90 का मुनि 7 भयो है। ल, त्यसो भए हामी के लेख्न सक्छौँ? X equals to 7 into 12 है, 12 7 84 भयो, 6 बाँकी 12 6 का मुनि 7 दिन भनेर भन्न सक्छौँ है। ल, अतः ए एक्लैले है, अतः ए एक्लैले सो काम कति दिनमा गर्न सक्छ त भन्दा 12 6 का मुनि, हेर्नुहोस् त, 12 6 का मुनि 7 दिनमा गर्न सक्छ। ल, भयो, कुरा बुझ्नुभयो? ल, नेक्स्टमा जाउँ। एउटा आयतकार कोठामा प्रति वर्ग फिट रु 62 का दरले टाइल बिछ्याउँदा जम्मा खर्चहरू कति लाग्छ? 6448 लाग्छ। उक्त कोठाको लम्बाइ 361 वर्ग फिट क्षेत्रफल भएको वर्गाकार कोठाको एउटा भुजाभन्दा 6 फिट कम छ है भने आयतकार कोठाको चौडाइ कति होला? ल हेर्नु है, सल्युसनमा जाउँ, यसलाई उल्टो गर्दै आउँ है त। ल, वर्गाकार कोठाको क्षेत्रफल कति दिएको छ हेर्नुहोस् त। वर्गाकार कोठाको क्षेत्रफल हेर्नुहोस् त, वर्गाकार कोठाको क्षेत्रफल है, वर्गाकार कोठाको क्षेत्रफल भनेको 361 स्क्वायर फिट दिएको छ है। त्यसो भए वर्गाकार कोठाको भुजा है, त्यसो भए वर्गाकार कोठाको भुजा भनेको के हुन्छ? भुजाको स्क्वायर भनेको एरिया हो भने चाहिँ भुजा भनेको स्क्वायर रुट अफ एरिया हो, हैन? त्यसो यसको भुजा भनेको रुट अन्डर 361 भयो, यो भनेको 19 फिट आयो भुजा है, यसको भुजा 19 फिट भयो। ल, अब आयतकार कोठाको लम्बाइ यति वर्ग फिट क्षेत्रफल भएको वर्गाकार कोठाको एउटा भुजाभन्दा 6 फिट कम छ भनेपछि अब हेर्नु है, अब ल आयतकार कोठाको लम्बाइ हेर्नु है, आयतकार कोठाको लम्बाइ भनेको चाहिँ प्रश्नले कति भन्यो त भन्दाखेरि आयतकार कोठाको लम्बाइ एल भनेको चाहिँ यो स्क्वायरको भुजा भन्दा 6 फिट कम छ है। 19 माइनस 6 फिट भनेको तपाईँको कति भयो? 13 फिट भयो है। ल, अब आयतकार कोठाको हेर्नुहोस् त, आयतकार कोठाको चौडाइ बराबर बी मानौँ है। आयतकार कोठाको हामी के गरौँ त भन्दाखेरि चौडाइ बराबर चाहिँ हामी के मानौँ? बी मानौँ है। आयतकार कोठाको चौडाइलाई हामीले के मान्यौँ? बी मान्यौँ। ल ओके, अब हेर्नुहोस् त, टाइल बिछ्याउने जम्मा खर्च कति छ हेर्नुहोस् त। टाइल बिछ्याउने है, टाइल बिछ्याउने है, टाइल बिछ्याउने जम्मा खर्च हेर्नुहोस् त, टाइल बिछ्याउने जम्मा खर्च, यसलाई एक्सपेन्डिचर ई भन्नुभयो भने यो कति हो? रु 6448 हो। भनेपछि टाइल बिछ्याउने दर चाहिँ के छ भन्नुहोस् त। अब टाइल बिछ्याउने दर चाहिँ के दिएको छ? टाइल बिछ्याउने दर हेर्नु है, टाइल बिछ्याउने दर अथवा रेट भनेको तपाईलाई कति दिएको छ भन्दाखेरि रु 62 है, रु 62 पर स्क्वायर फिट दिएको छ है। ल, फेरि अब आयतकार कोठाको क्षेत्रफल चाहियो है। ल, आयतकार कोठाको क्षेत्रफल हेर्नुहोस् त, आयतकार के त कोठाको क्षेत्रफल निकाल्नु पर्यो भने त अब एक्सपेन्डिचरलाई के गर्नु पर्यो? एक्सपेन्डिचरलाई चाहिँ जिन्दगानीमा रेटले भाग गर्नु पर्यो हैन। आयतकार कोठाको त लम्बाइ गुणे चौडाइ हुन्छ, यो भनेको 6448 का मुनि 62 भयो है। लम्बाइ भनेको तपाईको कति छ? 13 फिट इन्टु चौडाइ बी भनेको कति आयो? 62 51 62 148 आयो हैन। भनेपछि 148 भनेको 2 चौको 8 भनेपछि 104 भयो, 104 भयो। ल, भनेपछि 13 चौको 52 13 8 हो यो भनेको त हैन। त्यसो भए हेर्नुहोस् त, बी भनेको 104 का मुनि 13 हुन्छ, देयरफोर बी इक्वल्स टु 8 फिट भयो है। अतः आयतकार हेर्नुहोस् त, आयतकार कोठाको है, अतः आयतकार कोठाको के त चौडाइ है, आयतकार कोठाको चौडाइ चाहिँ कति रहेछ? जिन्दगानीमा 8 फिट रहेछ भनेर भन्ने। बात बुझै छी कि नै बुझै छी? बुझ्यौ? भेरी गुड, बुझ्नु पर्यो। ल, सत्यमको मासिक तलब रु 45,000 छ। हेर्नु है, सत्यमको मासिक तलब रु 45,000 छ, जसमध्ये एक्स प्रतिशत खानामा र 25% घर भाडामा खर्च गर्छन्। बाँकी रकमको 50% उनले छोराछोरीको शिक्षामा खर्च गर्छन् र बाँकी रकम बचत गर्छन्। यदि सत्यमको बचत रु 12,350 छ भने एक्सको मान कति हो? अरे ल, अब हेर्नुहोस् है, सत्यमको मासिक तलब हेर्नुहोस् त, सत्यमको मासिक तलब हेर्नुहोस् है, सत्यमको मासिक तलब भनेको रु कति छ? 45,000 छ है। सत्यमको मासिक तलब भनेको 45% छ है। ल अब हामी के निकाल्छौँ भन्दाखेरि खानामा खर्च कति भयो निकाल्छौँ है। खानामा खर्च कति भयो त भन्दा हेर्नुहोस् त, जसमध्ये भनेको 45,000 मध्ये उसले एक्स प्रतिशत चाहिँ खानामा खर्च गरेको छ भन्नुको मतलब दुईटा जिरो दुईटा जिरो क्यान्सल, 450 एक्स भयो खानामा खर्च है। ल अब घर भाडामा कति खर्च गर्यो उसले, ध्यान दिनुहोस् है, घर भाडामा उसले कति खर्च गर्यो त भन्दाखेरि अब उसले के गर्यो, 45,000को 25% है, 45,000को 25का मुनि 100 भयो हैन, दुईटा जिरो दुईटा जिरो खिटिटी, त्यसपछि लास्टमा जिरो आइहाल्यो, 25 पञ्चे 125को 5 क्यारी 12, 25 चौको 100 र 12ले 112 भनेपछि 11,250 घर भाडामा खर्च है। अब बाँकी रकमको 50% छोराछोरीको शिक्षामा चाहिँ उसले के गर्छ त, खर्च गर्छ भन्नुको मतलब अब बाँकी तलब कति भयो त? ल अब बाँकी तलब कति भयो भन्दा हेर्नुहोस् त, बाँकी तलब भनेको उसले 45,000 कमाउँथ्यो, त्यो मध्ये 450 एक्स चाहिँ उसले खानामा खर्च गर्यो भने 11,250 चाहिँ उसले घर भाडामा खर्च गर्यो भनेपछि ल अब यो गर्नुहोस् त कति आउँछ। ल 45,000बाट 11,250 घटाउनुहोस्, 45,000 माइनस 11,250 गर्दा 33,750, 33,750 माइनस 450 एक्स भयो बाँकी तलब। अब बाँकी तलबको 50% छोराछोरीको शिक्षामा खर्च गरेपछि कति बाँकी रहन्छ त है। ल अब के गर्ने भन्दा हेर्नुहोस् है, अब यसको भनेको अहिलेको अवस्थामा बाँकी रहेको है, अब यसको के त 50% के त छोराछोरीको शिक्षामा है, 50% छोराछोरीको शिक्षामा खर्च गरेपछि है, खर्च गरेपछि तपाईको बाँकी रकम कति हुन्छ त? ल अब बाँकी रहेको रकम भनेको त 50% खर्च गर्यो भने यसको 50% बाँकी छ हो कि होइन? 33,750 माइनस 450 एक्स इन्टु के गर्नुभयो, 50 का मुनि 100 गर्नुभयो। ल भनेपछि 33,750 को आधा है, 33,750 को आधा भनेको 16,875 माइनस 450 को आधा भनेको 225 है, 225 एक्स भयो। अब जुन बाँकी रकम छ यो नै बचत हो है। ल त्यसो भए है प्रश्न अनुसार हेर्नुहोस् त, अब उसको बचत भनेको जिन्दगानीमा कति छ, रु 12,375 छ, राइट। भनेपछि और बचत भनेको त यो 16,875 माइनस 225 एक्स हो है, 225 एक्स यो भनेको 12,375। ल घटाइदिनु, 16,875बाट 12,375 घटाउनु भने कति आयो त भन्दाखेरि 4,500 आयो। 4,500 बराबर 225 एक्स आयो। और यहाँबाट एक्स को मान कति आयो त भन्दा 4,500 का मुनि 225 को डबल 450 हो, भनेपछि 225 को डबल एक्स को भ्यालु 20 भयो है। अब एक्स को मान कति हो भनेको छ तपाईँलाई, अतः एक्स को मान 20 रहेछ है। अतः एक्स को मान चाहिँ कति रहेछ, एक्स को मान चाहिँ 20 रहेछ है। भन्नुको मतलब तपाईँको जुन उसले खानामा खर्च गरेको थियो है त्यो चाहिँ कति रहेछ त, 20 रहेछ। ठिक छ, ल नेक्स्टमा जाउँ।
ए र बी को आम्दानीको अनुपात के छ हेर्नुहोस् त। ए र बी को आम्दानीको अनुपात 3:5 छ। ए को खर्च उसको मासिक आम्दानीको 7 का मुनि 12 भाग छ र बी को खर्च उसको आम्दानीको 8 का मुनि 15 भाग छ। उनीहरूको खर्चको अन्तर 14,300 छ भने ए को आम्दानी कति होला? ल यसो गरौँ न त। ल ए र बी को आम्दानी हेर्नु है, ए र बी को आम्दानी हामी के गरौँ भन्दाखेरि क्रमशः है, क्रमशः के गरौँ त 3x र 5x मानौँ, किनभने 3:5 को रेसियोमा छ नि त, त्यही भएर हामी के मानौँ 3x र 5x मानौँ। ल ए को खर्च उसको आम्दानीको 7 का मुनि 12 भाग हो। ल अब हेर्नु है, अब ए को खर्च हेर्नुहोस् त, ए को खर्च भनेको उसको आम्दानी कति छ 3x छ, यसको 7 का मुनि 12 भाग हो, 3 चौको 12 भनेको 7x/4 भयो ए को खर्च है। अब बी को खर्च कति त? ल भन्नुहोस् त, अब तपाईहरुले मलाई बी को खर्च कति त भनेर भन्नुहुन्छ भने बी को खर्च उसको आम्दानीको 8 का मुनि 15 भाग, बी को आम्दानी कति छ 5x छ इन्टु 8 का मुनि 15 भयो, 5 तिया 15 भनेपछि 8x का मुनि कति भयो त 3 भयो है। ठिक छ। ल अब हामीलाई यसले के भनेको छ उनीहरूको खर्चको अन्तर। अब यसलाई डेसिमलमा लेखे पनि हुन्छ अथवा फ्र्याक्सनै छोड्नुहोस्। यो भनेको 1 पोइन्ट समथिङ हो, यो 2 पोइन्ट समथिङ हो भनेपछि यो ठुलो भनेपछि अब हामी के भन्न सक्छौँ भन्दा प्रश्न अनुसार हेर्नुहोस् है, प्रश्न अनुसार है, प्रश्न अनुसार ए र बी को हेर्नुहोस् त, ए र बी को खर्चको फरक है, अन्तर भनेको फरक, ए र बी को खर्चको अन्तर भन्नुहोस् अथवा फरक भन्नुहोस्, यो चाहिँ तपाईको कति छ रु 14,300 छ है। ल और अब बी को खर्च ठुलो छ, बी कोबाट ए को घटाइदिनु, 8x/3 minus 7x/4 equals to यो भनेको 14,300 भयो। ल और 3 र 4 को एलसिएम 12 है, 3 चौको 12 भनेपछि 8 चौको 32x minus 4 तिया 12, 3 साता 21x भनेको 14,300 भयो। 32 माइनस 21 भनेको 11x भयो, 11x भनेको 14,300 इन्टु 12 भयो, 12 क्रस गुणेमा जाँदा भनेपछि और यहाँबाट x को भ्यालु कति आउँछ 14,300 इन्टु 12 का मुनि 11 आउँछ। 11 कतिबाट 11 एकान 11, 13 इन्टु 12 भनेपछि 156। देयरफोर x को भ्यालु कति आयो हेर्नुहोस् त, यो भने कति भयो भन्दाखेरि 11 एकान 11 33 भयो, 11 त्यहाँ 33, 12 इन्टु 13 भनेको 156 भनेपछि 15,600 भयो, x को भ्यालु 15,600। ए को आम्दानी कति होला भनेको छ। ल अब फेरि हामी के निकाल्दैछौँ त भन्दा ए को आम्दानी निकाल्दैछौँ। ए को आम्दानी भनेको त कति हो? ए को आम्दानी भनेको त 3x हो है, ए को आम्दानी भनेको त 3x हो। 3 इन्टु 15,600 भनेको कति भयो? 15 तिया 45,000, 46,800 भयो। रु कति भयो त यो 46,800 होइन त। ल अतः ए को आम्दानी है, अतः ए को आम्दानी कति रहेछ भन्दाखेरि रु कति रहेछ 46,000 के त रु 46,800 रहेछ। कुरो बुझियो? ल ठिक छ है। ल अन्तिम प्रश्नतर्फ अगाडि बढौँ। ल यो आजको धमाकेदार प्रश्न थियो है। हेर्नु त, तपाईको घरायसी अङ्कगणितबाट बिजुलीको बिल के को बिल छ? ल बिजुलीको बिल छ। एउटा घरमा 5 एम्पियरको विद्युत मिटर जडान गरिएको छ। विद्युत प्राधिकरणको मासिक महसुल दर निम्न अनुसार छ 20 युनिटसम्म। ल सल्युसनमा जाउँ। 20 युनिटसम्म न्यूनतम शुल्क कति छ? हेर्नुहोस् त, 20 युनिटसम्म, हेर्नुहोस् त, 20 युनिटसम्मको के त न्यूनतम शुल्क हो है। यो न्यूनतम शुल्क यो चाहिँ कति छ? 20 युनिटसम्मको न्यूनतम शुल्क भनेको तपाईको रु कति छ? 30 छ। ल, अब 21 देखि 30 युनिटसम्मको 6.50 प्रति युनिट है। अनि 31 देखि 50 युनिटसम्म रु 8 प्रति युनिट र 51 देखि 100 युनिटसम्म रु 9.50 प्रति युनिट है। यसरी चाहिँ के त महसुल दर तोकिएको छ विद्युत प्राधिकरणले। यदि उक्त घरमा एक महिनामा 85 युनिट विद्युत खपत भएको छ र विद्युत महसुलमा 13% कर अथवा भ्याट लागू हुन्छ भने गणना गर्नुहोस्, कर जोड्नु भएको आधारभूत विद्युत महसुल कति, एउटा त्यो निकाल्नु पर्यो र अर्को कर जोडिसकेपछि तिर्नुपर्ने कुल रकम निकाल्नु पर्यो। दुईटा कुरा निकाल्नु पर्यो है त। ल, जम्मा विद्युत खपत युनिट कति? ल, जम्मा विद्युत खपत युनिट कति? जम्मा विद्युत खपत युनिट है, जम्मा विद्युत खपत युनिट, जम्मा विद्युत खपत युनिट भनेको तपाईको 85 छ। 85 युनिट विद्युत चाहिँ के भएको छ? खपत भएको छ है। ल, अब विभिन्न चरणका विद्युत महसुलको गणना है, विद्युत महसुलको गणना है, विभिन्न चरणका विद्युत महसुलको अब हामी के गर्छौँ त? हिसाब गर्दैछौँ है, अथवा गणना गर्दैछौँ। ल, अब 21 देखि 30 युनिटसम्म, 21 देखि 30 युनिटसम्म हेर्नुहोस् त, 21 देखि 30 युनिटसम्म है, 21 देखि 30 युनिटसम्म भने कति युनिट भयो भन्दाखेरि हेर्नुहोस् त, 21 देखि 30 युनिटसम्म भने कति भयो? यहाँ हेर्नु है, यो 10 हो। ल यहाँ हेर्नु है, यो भनेको 21 देखि 30 सम्म भनेको 30 माइनस 21 प्लस 1 गर्नुपर्छ, बुझ्नुभयो नि? 30 माइनस 21 हेर्नु है, 21 देखि 30, 21लाई पनि 30लाई पनि गर्दा कति भयो हेर्नुहोस् त, 21 22 23 24 25 26 27 28 29 30 10 भयो कि भएन? 21 देखि 30 युनिटसम्म के त 10 युनिट भयो है, यो भनेको 10 युनिट भयो इन्टु अब यहाँनिर शुल्क कति छ प्रति युनिटको के छ? रु 6.50 छ है, रु 6.50 छ। भनेपछि यो कति आयो त भन्दाखेरि रु 65 आयो है, यो 65 आयो। ल, 21 युनिटदेखि 30 युनिटसम्मको शुल्क यो भयो। फेरि अब 31 युनिटदेखि 50 युनिटसम्म, ल हेर्नुहोस् त, 31 देखि हेर्नुहोस् त, 31 देखि के त 50 युनिटसम्म हेर्नु है, 31 देखि 50 युनिटसम्म चाहिँ कति छ भन्दा 20 युनिट छ है, यहाँनिर 20 युनिट छ। यहाँनिर चाहिँ प्रति युनिट कति छ त? प्रति युनिट कति लाग्छ? 8 रुपियाँ लाग्छ। भनेपछि 8 दुना 16 कति लाग्यो? रु 160 लाग्यो। अब हेर्नु, यो तपाईँले अब 51 देखि माथि 100 युनिटसम्म 9.50 का दरले लाग्छ महसुल, तर 100 युनिट नै त तपाईँले खपत गर्नुभएको छैन, 50 युनिट मात्रै खपत गर्नुभएको छ भने चाहिँ तपाईँले के गर्नु पर्यो अब 51 देखि हेर्नु है, 51 देखि 85 युनिटसम्म हेर्नु है, 51 युनिटदेखि 85 युनिटसम्म कति भयो त भन्दा हेर्नु है, यसबाट यो घटाउने अझै एक जोड्ने भने कति भयो त? 50 युनिट भयो हो, सरी कति युनिट भयो त भन्दाखेरि 35 युनिट भयो हैन। कति युनिट भयो त यो? 35 युनिट भयो। अनि 35 युनिट इन्टु पर युनिट कति लाग्छ त तपाईँलाई? पर युनिट चाहिँ 9.50 लाग्छ है, भनेपछि 35 ल इन्टु 9.5 गर्दा कति आउँछ भन्नुहोस् त? ल ल भन्नुहोस्, यो मल्टिप्लाई गर्दा कति आयो? 332.5 आयो है। यो भनेको रु के आयो? 332.5 आयो। ल अब कर जोड्नुभएको आधारभूत विद्युत महसुल है, अब तपाईको आधारभूत विद्युत महसुल बेसिक चार्ज है, आधारभूत विद्युत महसुल भनेको के गर्नु पर्यो त भन्दाखेरि यसमा चाहिँ न्यूनतम महसुल है, न्यूनतम महसुल है, यसमा चाहिँ न्यूनतम महसुल प्लस के जोड्नु पर्यो? अतिरिक्त, एक्स्ट्रा। अब कति चाहिँ युनिट खपत गर्यो त्यो एक्स्ट्रा महसुल न्यूनतममा जोड्नु पर्यो, राइट? त्यसो भए न्यूनतम महसुल कति छ? 30 छ है, न्यूनतम महसुल भनेको 30 छ प्लस अब अतिरिक्त महसुलका लागि 31 देखि 30 युनिटसम्मको 65 प्लस फेरि हेर्नुहोस् त 31 युनिटदेखि 50 युनिटसम्मको 160 प्लस फेरि के त 51 देखि 50 युनिटसम्मको 332.5, यो चाहिँ अतिरिक्त महसुल हो। ल यो सबैलाई जोड्नुहोस् त कति आउँछ? ल यो सबैलाई जोड्नुहोस् कति आउँछ? 587.5 आउँछ है, रु 587.5 है। ल अतः आधारभूत विद्युत महसुल है, आधारभूत विद्युत महसुल चाहिँ कति रहेछ भन्दा रु कति रहेछ? 587.5 रहेछ। ठिक छ, यो बुझ्नुभयो? ल अब सबै सेम हो। दोस्रो प्रश्न, कर जोडिसकेपछि तिर्नुपर्ने कुल रकम भनेको छ। ल अब हेर्नुहोस् त करको दर कति छ? करको दर भनेको कति छ भन्दाखेरि हेर्नुहोस् है, करको दर अब तपाईँले हेर्नुहोस् करको दर कति छ भन्नुहोस् त। करको दर भनेको तपाईँको 13% छ, राइट है, आउँदै गर्दा हुन्छ। ल 13% है, करको दर भनेको तपाईँको 13% छ भनेपछि अब तपाईँले के निकाल्नु पर्यो भन्दा 13% के त कर पछिको 13% कर पछिको महसुल निकाल्नु पर्यो। 13% कर केमा लाग्छ भन्नुहोस् त? आधारभूत शुल्कमा लाग्छ, आधारभूत महसुलमा लाग्छ भनेपछि 587.5, यो भनेको 587.5 प्लस 587.5 इन्टु 13 का मुनि 100 भयो। यो भने कति भयो भन्नुहोस् त? 587.5 प्लस हेर्नुहोस् त अब 587.5 इन्टु 13 का मुनि 100 गर्दा 76 पोइन्ट के आयो? 375 आयो। यसमा जोडिदिनुहोस् त 587.5 जोड्दा रु कति भयो त? 663.875 भयो। यसलाई 8 8 लेखे पनि फरक पर्दैन है। अतः कर जोडिसकेपछि है, कर के त जोडिसकेपछि है तिर्नुपर्ने रकम भन्नुहोस् अथवा महसुल भन्नुहोस् एउटै हो है। महसुल चाहिँ कति रहेछ भन्दा रु 663 पोइन्ट के त 875 रहेछ भनेर भन्ने। ठिक छ, बुझ्नुभयो? ल भन्नुहोस् अब प्रश्नहरू कस्तो लाग्यो त? ल भन्नुहोस्, छोटकरीमा भन्नुहोस्। अनि कसैलाई कुनै देखाउनु पर्ने छ भने भन्नुहोस्, म देखाइदिइहाल्छु स्क्रिनसटको लागि। 4 नम्बरको भन्ने भनिसकेँ, अब मलाई हतार पनि छ, म निस्किनु पर्ने छ है। त्यसो हुँदै गर्दा अब मैले भ्याउँदिनँ, झिक्कै झिक्कै माया तमलाई। ल स्क्रिनसट गरिहाल्नु है, अहिले फेरि यो नभन्नु, ल स्क्रिनसट गरिहाल्नुहोस्, सबै देखाइदिँदैछु बबाल है। ल अब आजबाट 82 का लागि गणितको कक्षा हिजोबाट सकियो। म फिडब्याक अझै 2-3 वटा गराइदिन्छु है, फिडब्याक अझै 2-3 वटा गराइदिन्छु, त्यसपछि हामी यसलाई समापन गर्छौँ है। सेवा शुल्क 10% र 13% लाग्यो भने यस्तो प्रश्नमा सेवा शुल्क पछि भ्याट लगाउने कि सँगै लगाउने? स्टेप वाइज लगाउने क्या, पहिला सेवा शुल्क लगाउने अनि आएको प्राइसमा भ्याट लगाउने, अथवा एकैचोटि लगाए पनि हुन्छ। एक्सलाई पहिला 10%ले बढाऊ, एक्सको 110%, फेरि यसलाई 13%ले बढायो भने त्यसको 113% गर्दा हुन्छ है। ल 4, अब यो झन् सिम्पल छ, गाह्रो कुरा छैन है। ल ओके, अर्को सेट म पठाइदिन्छु है, अर्को सेट अहिले बेलुकासम्म हालिदिन्छु, त्यसलाई पनि अभ्यास गर्नु होला, भोलि फिडब्याक गरौँला है समान समयमा। ल अब तपाईँको पढाइलाई अन्तिम रूप दिने बेला भएको छ है। सेवा शुल्कमा भ्याट नलाग्ने हो कि भनेर यस्तो छ क्या, सबै शुल्क जोड्दै जोड्दै जाने हो कि, बुझ्नुभयो नि? जोडेर जति रकम आउँछ सेवा शुल्क सहित अनि त्यसमा भ्याट लाग्छ। ल साथीहरू आज यति गरौँ है त। 4 नम्बर 5 नम्बर सबै देखाइदिइसकेँ।